जय जय स्वाभिमान, जय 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 स्वाभिमान।
जय स्वाभिमान। म प्रेम बानिया। दर्शकवृन्द, निकै चुनौतीपूर्ण विषय र विवाद बीच युगीन समयका पर्खालहरू निर्माण गरिँदैछ। यस पुस्ताको नेपाली इतिहासकै सबभन्दा भाग्यमानी वा सबभन्दा अभागीको दर्जमा कुन कित्तातिर उभिँदैछ, सायद चाँडै नै निर्क्यौल होला। अनेक थरी पर्खालहरूको बहस छ संविधानको घरमा। धर्मको पर्खाल, संघीयता र त्यसभित्रको व्यवस्थाको पर्खाल, नागरिकताको पर्खाल वा अरू अरू पर्खालहरू जो हामी बनाइरहेका छौँ, त्यसले कसलाई छेक्ला वा कसलाई सुरक्षित राख्ला भन्ने प्रश्नहरू बीच छौँ हामी नेपाली। र यिनै प्रश्नहरू बीच आजको सवाल यो छ कि हामी त भविष्यको रूपरेखा कोरिरहेका देशका नागरिक भयौँ, हाम्रा नेताहरू किन यस्ता भएका होलान् कि हाम्रो भविष्यको रूपरेखा कस्तो कोर्ने भनी उनीहरू विदेशको सल्लाहमा आश्रित भइरहेका छन्। जब जब यो देशमा केही महत्त्वपूर्ण परिवर्तनको अभ्यास गरिन्छ, तब तब आशीर्वाद थाप्न हो वा निगाह र निर्देशनको डन्डी बियो खेल्न नेताहरू दिल्लीको शरणमा पुग्छन् र आफ्नो स्वाभिमानको बलि चढाएर रगत पक्ष फर्किन्छन्। यसपालि पनि यस्तै भयो र हामीले केही अघि भारतीय विज्ञहरूसँग नेपालका नेताका भारत प्रवृत्तिबारे कुराकानी गरेका थियौँ। यसैलाई प्रस्तुत गर्दैछौँ आजको जय स्वाभिमानमा।
दिल्लीमा के छ त्यस्तो र दौडा दौड छ नेताहरूको? आखिर दिल्लीसँग के चाहन्छन् हाम्रा नेता?
They always wanted India to favor them, to support them.
भारतको आफ्नो जो नेसनल इन्ट्रेस्ट थियो त्यो एकदम माथि उभ्रियो। यो खासकर तपाईँले यो माओवादीको सरकारको टाइममा और यो माओवादीको पालामा यो हेर्नु पाएछ।
निगाह, दया कि निर्देशन?
शान्ति र संविधान निर्माण प्रक्रियाको विषयमा गम्भीर ढङ्गले नै छलफल भए।
भोलिका दिनमा कुनै पनि किसिमको विवाद नहोस्, म्याक्सिमम सहमति होस् भन्ने सुझाव छ।
नग्न परिदृश्यको समीक्षा।
India has also been interfering, sometimes going beyond normal diplomatic level. The problem is that for any crisis in Nepal, you come and depend on India, whether it is the king or it is the political parties. And then India does something which is acceptable to some, not acceptable to others.
जब जब नेपाली राजनीति परिवर्तनको खास मोडमा पुग्छ, तब तब हाम्रा देशका नेताहरूको विदेश यात्रा एक्कासी बढ्ने गर्छ वा विदेशी नेताहरू नेपाल आउने क्रम बढ्छ। आखिर नेपाल कमजोर राजनीतिक अभ्यास गरिरहेकाले हो वा यो कसैको आदेश पर्खिरहने देश भएकाले यस्तो भएको हो? यो निकै जटिल प्रश्न र परिस्थिति हो, तर हामी वर्षौं वर्षदेखि यही स्थिति भोगिरहेका छौँ। अनि त नेपाली राजनीतिमा भारतीय प्रभाव कुनै नयाँ विषय होइन। नेपालका हरेक राजनीतिक परिवर्तनहरूमा भारतीय चासोसँग नेपाली नेताहरूले नै सुझावका लागि भन्दै भारतीय नेताको शरण पर्ने गरेका थुप्रै उदाहरणहरू छन्। कुनै ऐतिहासिक राजनैतिक घटनाक्रमसँगै सरकार परिवर्तनका बखत नेपाली नेताहरूको दिल्ली दौड बढ्ने गरेको छ। यसले नेपालको राजनैतिक नेतृत्व भारतप्रति निर्भर छ भन्ने मात्र होइन, नेपाली नेताहरू भारतीय दया वा निगाह चाहन्छन् भन्ने देखाउँछ र यसले भारतकै योजनामा नेपालमा अनेक राजनैतिक गतिविधि हुने गरेको हो कि भन्ने शङ्कालाई प्रमाणित गर्न सहयोग पुर्याउँछ। यसबारे दक्षिण एसिया मामिला जानकार एवं भारतीय प्राध्यापक एसडी मुनिको विश्लेषण यस्तो छ।
Somebody else is denying them power, and that somebody else they thought was India, because they always wanted India to favor them, to support them. If we did not support them, or if they could not come to power, Nepali Congress, UML, Maoists, Even royalist parties, all of them, one by one, they have done it in one way or the other. Thirdly, there is a huge dependence of Nepal on India in economic matters, in security matters, socio-culturally. Many of you people come to India for pilgrimage, and you see, you run into all kind of difficulties, you are treated badly, so you turn against, what is this country? I mean, we have so much closeness and still we are not being treated well.
नेपालका नेताहरूले खास परिस्थितिमा भारतको साथ र सहयोग माग्ने गरेकाले आवश्यक सहयोग गर्नु भारतको कर्तव्य भएको बताउँछन् भारतीय सेनाका पूर्व जनरल एवं रक्षा विशेषज्ञ अशोक मेहता। इतिहासदेखि नै नेपालले चाहेको अवस्थामा मात्रै भारतले आवश्यक सुझाव र सहयोग दिने गरेको, तर भारतले सहयोग गर्दा पनि नगर्दा पनि जस नपाउने गरेको मेहताको बुझाइ छ।
मलाई एकपटक तपाईँको एक बहुत ठुलो पोलिटिसियनले मलाई के भन्यो भने, उसले 1990 को संविधानमा उसको हात थियो, मुख्य उसको हात थियो। उसले मलाई 5-6 साल पहिला यहाँ दिल्लीमा आएर मलाई इसैको बारेमा कुरा गरेको। मैले उसले के भन्यो भने कि भारतले केही गरे भने भारतलाई ब्लेम गर्छ, केही नगरे भने पनि भारतले गरेछ। अनि भारतले हमेसा चाहे बङ्गलादेश होस्, चाहे श्रीलङ्का होस्, चाहे नेपाल होस्, चाहे पाकिस्तान होस्, हरेक देशले आफ्नो नेसनल इन्ट्रेस्ट हेर्छ। त्यो त नम्बर 1 कुरा हो। यदि त्यो नेसनल इन्ट्रेस्ट अर्को देशको सँगमा मिल्छ, बडा बडा राम्रो कुरा हो। और जब मैले स्पेसल रिलेसनसिपको कुरा गरेको त्यो टाइममा कहिले त्यो टाइममा त्यो नेसनल हित मिलिरहेको थियो।
सरकार गठन गर्दा होस् या विघटन वा अरू कुनै केही खास घटना वा परिवर्तन, हाम्रा नेताहरू विदेशीको सामु शिर निहुर्याउन पुगेकै हुन्छन्। यसले नेपालमाथि विदेशी वा भारतीय चासो र हस्तक्षेपलाई बढाउन मलजल गरिरहेको छ भन्ने टिप्पणी पनि आइरहेको छ। टिप्पणी आइरहे पनि यस्तो गतिविधि बढिरहेको छ र यसप्रति भारतीय समीक्षकहरूको धारणा यस्तो छ।
पिछलो 10 सालमा माओवादीको पालामा यो इन्डियन इन्टरफियरेन्स अनि भारतको आफ्नो जो नेसनल इन्ट्रेस्ट थियो त्यो एकदम माथि उभ्रियो। यो खास कर तपाईँले यो माओवादीको सरकारको टाइममा और यो माओवादीको पालामा यो हेर्नु पाएछ। और त्यस कारणले यो कुरा, राष्ट्रियताको कुरा, भारतको दखल अन्दाजी इन्टरफियरेन्सको कुरा यो टप अफ the लिस्टमा आइपुगेछ।
यही प्रवृत्तिको पुनरावृत्ति भएको छ यति बेला पनि। नेपालमा संविधान निर्माणको काम अन्तिम चरणमा पुगेसँगै हाम्रा देशका नेताहरू पालै पालो विदेश यात्रामा निस्कने क्रम सुरु भएको छ। नयाँ संविधानसँगै सरकार परिवर्तनको विषय उठिरहँदा नेपालका पूर्व प्रधानमन्त्रीहरू छिमेकी देश भारत पुगेका छन्। पछिल्लो करिब एक महिनाको अवधिमा उनीहरूले भारत पुगेर राजनैतिक भेटवार्ता गरेका छन्। नयाँ संविधानको प्रारम्भिक मस्यौदा संघीयता र धर्मनिरपेक्षताको विषयमा विवाद भइरहँदा र संविधान जारीसँगै सरकार परिवर्तनको अन्तिम सरगर्मी बढिरहँदा प्रधानमन्त्री भइसकेका नेपालका राजनैतिक दलका नेताहरूको दिल्ली दौडालाई निकै चासोपूर्वक लिइएको छ। पछिल्लो एक महिनाको अवधिमा सबैभन्दा पहिला भारत भ्रमणमा जाने नेपाली नेता हुन् एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। उनी गत असार 29 गते भारत भ्रमणका लागि निस्किएका थिए। दाहालले भारतीय राष्ट्रपति प्रणब मुखर्जी, प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री सुषमा स्वराज, केही हिन्दूवादी नेताहरू लगायत उच्च पदस्थ भारतीय राजनैतिक दलका नेताहरूसँग भेटवार्ता गरेका थिए। भारतीय नेताहरूसँगको भेटवार्तामा दाहालले भारत र चीनबीच नेपाली भूमि लिपुलेकमा द्विपक्षीय रूपमा व्यापारिक नाका खोल्ने गरी भएको सम्झौताको पुनरावलोकन लगायत नेपालीको हितको बारेमा कुरा गरेको बताए पनि खास गरी संविधान निर्माणमा भारतीय सुझाव र नयाँ बन्ने सरकारमा आफ्नो भूमिका बलियो बनाउन सहयोग मागेको टिप्पणी भएको छ। आफ्नो भारत भ्रमणबारे दाहालले दिएको प्रतिक्रिया चाहिँ यस्तो थियो।
हिजो 12 बुँदे समझदारीदेखि शान्ति प्रक्रिया र समग्र शान्ति सम्झौतामा भारतको जस्तो सहयोग सद्भाव रहँदै आएको हो, अब यसलाई निष्कर्षमा पुर्याउने बेलामा पनि त्यस्तै सद्भाव सहयोगको खाँचो छ र मैले एउटा सकारात्मक माहौल बनाउने उद्देश्यले र दुई देशको सम्बन्धलाई पनि अझ चाहिँ नयाँ आयाम थप्ने उद्देश्यको साथ म आएको छु भनेर मैले भने र भारतीय नेताहरूको सबैको पनि त्यसमा सकारात्मकै भनाइ थियो। नेपाल राष्ट्रको समग्र हितको पक्षमा भारत र नेपालको सम्बन्धमा रहेका कतिपय समस्याको सन्दर्भमा खास गरिकन सिमानाको कालापानीदेखि सुस्तादेखि अहिले भर्खरको लिपुलेकको सम्बन्धमा अनि द्विपक्षीय हितका आर्थिक विकाससँग सम्बन्धित कुराहरूमा खास गरी त्यसमा पनि यो व्यापार घाटा निकै बढेको सन्दर्भमा यसलाई कसरी सन्तुलित गर्न सकिन्छ भन्ने विषयमा र अनि शान्ति र संविधान निर्माण प्रक्रियाको विषयमा गम्भीर ढङ्गले नै छलफल भए र मैले नेपालको पक्षमा र नेपाली जनताको पक्षमा मेरो विवेकले भ्याएसम्म मैले कुरा राखेँ भन्ने लागेको छ।
दाहाल दिल्लीबाट स्वदेश फर्किएको केही दिनपछि नै नेपाली कंग्रेसका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमणमा निस्किए। 5 दिनका लागि साउन 13 गते भ्रमणका क्रममा भारत गएका देउवाले पनि भारतका उच्च पदस्थ नेताहरूसँग राजनैतिक भेटवार्ता गरेका छन्। भ्रमणमा देउवाले पनि भारतका राष्ट्रपति मुखर्जी, प्रधानमन्त्री मोदी, विदेश मन्त्री स्वराज, विदेश सचिव एस जयशंकर लगायत थुप्रै भारतका प्रभावशाली राजनैतिक व्यक्तित्वसँग भेटवार्ता गरेका थिए। भ्रमणका क्रममा भारतले नेपालको शीघ्र र अधिकतम सहमतिमा संविधान चाहेको प्रतिक्रिया उनले दिएका थिए।
भोलिका दिनमा कुनै पनि किसिमको विवाद नहोस्, म्याक्सिमम् सहमति होस् भन्ने सुझाव छ। त्यो चाहिँ मेरो भाषणमा, मेरो चाहिँ त्यहाँ प्रश्न आन्सरमा मैले भनेको भनिसकेको छु कि लिपुलेक भयो, कालापानी भयो, सुस्ता हाम्रो हो। लिपुलेकका सम्बन्धमा सुगौली सन्धिले यो काली नदीको सिमाना माने हो भने काली लिपुलेकमै बाट सुरु हुन्छ।
देउवासँगै पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनाल पनि दिल्ली पुगेका थिए। स्वास्थ्य उपचारका लागि भन्दै दिल्ली पुगेका खनालले भने राजनैतिक भेटवार्ता नगरेको बुझिएको छ। खनाल तुलनात्मक रूपमा भारतको कम प्रिय नेपाली नेताको रूपमा चिनिन्छन्। हाम्रा नेताहरूको यस्तो परनिर्भर प्रवृत्तिले स्वाभिमानी नेपालीको मनमा गहिरो चोट लागेको छ। देशको नेतृत्व गर्न कूटनैतिक मर्यादा भुलेर विदेशीको निगाह वा दया माग्न देशका नेताहरूको लर्को लाग्नु लाजमर्दो र नेपाली स्वाभिमानमा आँच पुग्ने काम भएको आम नागरिक र विश्लेषकहरूको तर्क छ।
दर्शकवृन्द, नेपालमा दुई खालको अतिवादी धारणा हाबी छ। एक खालका मानिसहरू भारतलाई गाली गलौज गरेर आफूलाई खाँटी राष्ट्रवादी बनाउन खोज्छन्। अर्का थरी मानिसहरू भारतको पुरापुर समर्थन बिना नेपालको परिवर्तन नै सम्भव छैन भनेर हिसाब किताब गर्छन्। यी दुई थरी मानिसहरूको धारणाले भारतप्रति नेपालको समदूरीमा समेत असर परिरहेको टिप्पणी विज्ञहरूको छ। यद्यपि सत्यको स्वरूप चाहिँ प्रष्ट छ। नेपाल र भारत बीचको सम्बन्ध हर विषयमा सापेक्षिक छ। मोटर गुडाउने तेलदेखि भुटुन हाल्ने तेलसम्म। जय स्वाभिमान। दर्शकवृन्द, छिमेक बीचको सम्बन्ध सुमधुर र आत्मीय भइरहनु पर्ने त्यस्तो कुनै अनिवार्य शर्त छैन संसारमा। तर नेपाल भारत बीच सम्बन्धमा सत्यको शर्त चाहिँ शक्तिशाली हुनु र कमजोर हुनु बीचको शर्त जस्तै छ। त्यसैले पनि होला हामीले इतिहासलाई पूजा गरेर आफूलाई जति नै सार्वभौम देशका नागरिक भने पनि यो चाहिँ उही जनै मन्त्र भने जस्तो हुने रहेछ र हामी हरेक विषयमा आज भारतका सामु कमजोर शिर निहुर्याएर शरणमा पर्नुको विकल्प देखिरहेका छैनौँ, किनकि यो जनै मन्त्रले देश वा जिन्दगी नचल्ने रहेछ।
संविधान निर्माणको काम अन्तिम चरणमा पुगेको र नयाँ सरकार निर्माणका लागि आन्तरिक सरगर्मी बढिरहेका बेला हाम्रा नेताहरू पालै पालो भारत धाइरहनुले हाम्रो देशको राजनीति कति परनिर्भर छ भन्ने सत्य छताछुल्ल भएको छ। हाम्रा देशका नेतालाई नेपालको संविधान बनाउन र सरकारको नेतृत्व गर्न नेपाली नागरिकप्रति भन्दा भारतका नेताहरूप्रति बढ्ता विश्वास लाग्दो रहेछ कि नत्र किन यसरी खास परिस्थितिमा भारतीय नेताका सामु आफ्नो शिर निहुराउँछन् उनीहरू? भारतीयसँग खासमा के चाहन्छन् हाम्रा नेता? निगाह, दया कि निर्देशन? आन्तरिक मामलामा कसैले हस्तक्षेप गरे त्यसको विरोधमा उत्रनु पर्ने हाम्रा नेताहरू उल्टै विदेशीसँग परामर्श र सहयोग लिन हानथाप गर्छन् र यसरी लाजै नमानी पालै पालो विदेशीको शरण पर्छन्। कूटनीतिक मर्यादा विपरीत कहिले विदेशीहरू नेपालमा आएर यसो गर उसो गर भन्दै निर्देशन दिन्छन् त कहिले हाम्रा नेताहरू उनीहरूसँग सत्ताको भिक्षा माग्न पुग्छन्। यसले नेपाली स्वाभिमानी मनमा नराम्ररी चोट पुर्याएको छ। कहिले भारतबाट असल छिमेकीका नाममा बेला बेलामा नेपालको सिमानामाथि खराब हस्तक्षेप हुन्छ त कहिले भारतीय सेना नै नेपाली भूमिमा आएर आफ्नो तुजुक देखाउँछ। कहिले बुद्धको नाममा अल्मल्याइरहन्छ अनि कुनै परिवर्तन गर्न खोज्यो कि वरिपरि दुनियाँ सबैको सक्रियता बढ्छ, जहाँ कूटनीतिक मर्यादाको कहिल्यै सम्मान भएन।
नेपालको इतिहासमा नेपालले असंलग्न परराष्ट्र नीति अपनाएको 7 सालको क्रान्तिपछि हो र त्योभन्दा अगाडि नै पनि बान्दुङमा जुन कन्फरेन्स भयो, हाम्रो संविधानमा होस् या हाम्रो चाहिँ परराष्ट्र नीतिको चाहिँ उद्घोष हुँदाखेरि होस्, हामी चाहिँ तटस्थ असंलग्न राष्ट्रको रूपमा परिचित हुन चाहन्छौँ भन्ने कुरा हाम्रो संविधानमा पनि लेखिएको छ, अन्तरिममा पनि छ, पहिले पनि थियो। तर कता कता हाम्रो नेतृत्वको समूहको व्यवहार हेर्दाखेरि चाहिँ नि असंलग्न होइन, संलग्नता खोज्ने, आशीर्वाद खोज्ने, सद्भाव खोज्ने। र म दिल्लीमा पनि 6 वर्ष राजदूत भएर बसेँ। बिचबिचमा हाम्रो नेतृत्वको समूहले मैले आउनु खोजेको थिएँ, मैले निम्तो पाएको छैन, तपाईँले केही गरिदिनुहुन्छ कि भन्ने किसिमका कुराहरू बराबर आउँथे। हेर्नुहोस्, त्यसैले म यसलाई कुनै नौलो प्रक्रियाको रूपमा मैले लिएको छैन।
र विदेशी भेट्न नेपाली नेताहरू हाम फाल्दै जान्छन्, कहिले कहिले दूतहरू हाम फाल्दै हाम फाल्दै आउँछन्। यसरी कूटनीतिक मर्यादाको खिलाफमा भारतीय नेताका सामु नेपालका पूर्व प्रधानमन्त्रीहरू नै झुक्नु ज्यादै लाजमर्दो भएको टिप्पणी गर्छन् परराष्ट्र मामिलाका जानकार डाक्टर भेषबहादुर थापा।
कूटनैतिक मर्यादालाई उल्लङ्घन गरेर, देशको नियम कानुनलाई उल्लङ्घन गरेर एक प्रकारले र गएर भेटघाट गर्दाखेरि चाहिँ नि म गौरवान्वित भएको छु भन्ने कुराको अभिव्यक्ति दिँदाखेरि अलिकति सङ्कोच त लाग्नुपर्ने हो नि। सङ्कोच कसले मानेको छ भन्दा केही जनसाधारणले मानेको छ। उहाँहरूले गौरवान्वित भए भन्ने ठान्नुभयो होला, तर नेपालीहरूले चाहिँ यसको चाहिँ यसलाई महत्त्व दिएर यसलाई चाहिँ गौरवको चाहिँ एउटा पाटोको रूपमा देखेका छैनन्। र त्योभन्दा पनि हेर्नुहोस्, मुख्य कुरो चाहिँ नि अहिलेको नेपालको चुनौतीकोमा संविधान लेखनमा देखिएको दुविधा र अब कमी कमजोरीहरूले गर्दाखेरि सम्पूर्ण नेपालीहरू चिन्तित छन्।
अहिले सचेत नेपाली नागरिकमा खड्किएको प्रश्न नै यो हो, किन झन्झन परनिर्भर हुँदैछ नेपालको राजनीति? वर्षौंको प्रतीक्षापछि जब नेपालमा संविधान सभा मार्फत संविधान निर्माणको काम अन्तिम अन्तिममा पुगेको छ, तब संविधानका केही खास विषयवस्तुमा समेत नेपालका नेताहरूले भारतीय सुझाव वा निर्देशन मागेका छन् र भारतले पनि आफू अनुकूल परामर्श दिएको छ, जसले नेपाली स्वाभिमानलाई अझ कमजोर बनाएको तर्क गर्छन् डाक्टर थापा।
2007 सालदेखि नेपालमा जे जति परिवर्तन भयो, 46 सालमा भयो 12 बुँदे होइन, 46 सालमा परिवर्तन भयो, त्यसपछि 2 सालमा चाहिँ 12 बुँदे भयो।
सम्झौता भयो।
प्रत्येक चाहिँ नेपालमा भएको आम परिवर्तनमा कुनै न कुनै प्रकारको भूमिका भारतलाई तथा नाम गाली गर्ने पार्टीहरू पनि चाहिँ उनीहरूको संलग्नता पछि गएर चाहिँ खुल्न आयो। नेपाली जनतालाई चाहिँ दर्शाएको देखाउने कुरा ती विषयहरू त अहम विषय होइन रहेछन् भन्ने कुरो देखियो। त्यसैले यो परम्परालाई तोड्नको लागि चाहिँ जुन समूहबाट जे अपेक्षा नेपाली जनताले गरेका थिए, देखाउने दाँत र खाने दाँत फरक रहेछ भन्ने कुरा चाहिँ प्रमाणित भइसकेको छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि त्यसले ल्याएको नयाँ नेतृत्वको समूहप्रतिको अनास्थाले गर्दाखेरि नेपालीहरू चिन्तित पनि त स्वाभाविक हो। 7 सालमा त्रिभुवन दिल्ली जानुभयो होइन, अब 1990को 47 सालको परिवर्तन पछि पनि तपाईँको चाहिँ त्यसमा संविधान निर्माणको प्रक्रियामा प्रत्यक्ष भूमिका नदेखिए पनि अप्रत्यक्ष प्रभाव पारेको कुराहरू देखियो। अहिले एउटा दुईटा नेता फाटफुट गए भन्ने कुरो, दुईटा देशको बिचमा संविधानका सम्बन्धका आधारहरू, संवादका आधारहरू यति जटिल छ, त्यसमा नेपाल हाबी हुन सकेको छैन। हेर्नुहोस्।
हाम्रो संविधान हामी नै बनाउन सक्छौँ, हाम्रो देशको नेतृत्व हामी नै चुन्न सक्छौँ। यहाँको सरकारको नेतृत्व वा संविधानका विषयमा हामी नै फैसला गर्न सक्छौँ भन्नेमा समेत हाम्रा नेताहरू विश्वस्त हुन नसक्नु आम नेपालीका लागि दुखद कुरा हो। राष्ट्रियता, स्वाभिमान र नेपालीत्वका लागि हामी सबैभन्दा पहिला आत्मनिर्भर हुन आवश्यक छ। त्यो आर्थिक मामलामा होस् या विचार या नेतृत्व छनौटको मामलामा नै किन नहोस्।
दर्शकवृन्द, आजको युगका हामी नेपाली सचेत छौँ। त्यो सार्वभौम देशको जनै मन्त्रले आजको युगको विकास र परिवर्तन हासिल नहुने रहेछ र हामी सचेत छौँ। छिमेकसँग सन्तुलनहीन सम्बन्ध कायम गरेर पनि परिवर्तन सम्भव नहुने रहेछ। देशका नेताहरूले यो बुझ्नै पर्दछ कि खालि अरूको आशीर्वाद र निर्देशन वा निगाहको लायक मात्र भएर देश चल्दैन। कहिले कहिले कसैको मायाका लागि पनि नालायक हुनु स्वाभिमानको किस्सा हुन सक्छ। जय स्वाभिमान।
जय जय स्वाभिमान, जय जय